105.4मा भेरी एफएम सुन्नुहोस् है हजुर। 105.4मा भेरी एफएम सुन्नुहोस् है हजुर।
यहाँ अगाडि आएर हेनरी डुनाको तस्बिरमा माल्यारोपण गरिदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु र दीप प्रज्वलन गरेर कार्यक्रमका एकचोटि जोरदार तालीले गरेर उहाँहरूलाई यो उद्घाटन भएको छ कार्यक्रमको। निष्पक्षता, तटस्थता, स्वाधीनता, स्वयंसेवा, एकता, विश्वव्यापकता। धेरै धेरै धन्यवाद।
ट्र्याकमा लगेर अब निकट भविष्यमा नि गर्ने हो र पालिका स्तरबाट अब जाने प्रक्रिया सुरु भएछ। यसकारण साथीहरूले पनि त्यही पालिका स्तरबाट अब गएर दुई चिज हामीले गर्नुहोस्। पालिका स्तरबाट जानु छ भने चाहिँ पालिकासँग समन्वय गर्ने प्रक्रियामा हामी छौँ। अध्यक्षज्यू केन्द्रीय हाम्रो समक्ष यहीँ हुनुहुन्छ। सबैमा धन्यवाद दिन चाहन्छु। यहाँ हामी बसेर गरेको जम्मै गरी चाहे प्रशासनको तर्फबाट हो।
समुदाय स्तरमा विभिन्न कार्यक्रम तथा सेवामूलक गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। हरेक आर्थिक वर्ष सङ्गठन विकासमा 3999, विपद व्यवस्थापनबाट 45,00,779, स्वास्थ्य सेवा गतिविधि अन्तर्गत 65,550, सञ्चार तथा मानवीय मूल्य प्रवर्धन 19,401, जुनियर तथा युवा विकास गतिविधिमा 14,740, सामुदायिक विकासबाट 230 जना प्रत्यक्ष लाभान्वित भएको छन्।
प्रस्तुत प्रतिवेदन आर्थिक वर्ष 83 वर्षको अनुमानित आय र बजेट पेश गर्न गइरहेको छु। गतिविधिहरू अगाडि बढाउन निम्नानुसार कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ। उपशाखा संस्थागत सहयोग कार्यक्रम, आय आर्जन तथा स्रोत विकास कार्यक्रम, आन्तरिक नियन्त्रण, लेखा तथा भौतिक परीक्षण, खरिद व्यवस्थापन, वित्तीय विकास कार्यक्रम, कोष तथा कोषको व्यवस्थापन, स्वयंसेवक कल्याण कोष स्थापना। नेपाल सभासद मित्रहरू, तपाईँहरूको सबैको पासमा किताब छ, त्यसमा चाहिँ यो छ, कृपया।
मैले विश्वास लिएको छु। जहाँ विपद छ, जहाँ आपद छ, जहाँ आपतकालीन अवस्था छ, जहाँ दुःख छ, त्यहाँ रेडक्रस छ। हामीले सानैदेखि पढ्दै आएको, बुझ्दै आएको, भोग्दै आएको यथार्थ हो। र रेडक्रसले जुन ढङ्गले काम गरिरहेको छ, मानवता प्रवर्धनका लागि, मानव सेवाका लागि र मानवलाई रक्षा गर्नका लागि जुन खालका गतिविधिहरू गर्दै आएको छ, त्यो साँच्चै प्रशंसनीय छ। र आगामी दिनमा पनि यो 6 दशक एउटा जेठो संस्थाले त्यो कुरालाई अगाडि बढाउने कुरामा किञ्चित पनि कुनै खालको दुविधा हुने छैन भन्ने मैले विश्वास लिएको छु। र यहाँहरूका असल कर्महरूमा हामी पत्रकारहरू, हामी सञ्चारकर्मीहरू तपाईँहरूसँग छौँ।
अध्यक्षज्यू लगायत महामन्त्रीज्यू हाम्रो चाहिँ बाँके शाखाकै हुनुहुन्छ।
त्यसै कारणले पनि यो